पोखरी छ भने पोखरीको चारैतर्फ उहाँको हुनैपर्छ भने सर्वे नक्साले नै देखाउने हो।
अनि पोखरी कसरी पोखरी बस्छ त चारैतर्फ नहुने हो भने?
हजुर,
एउटा पोखरीमा त पानी हुन्छ, अनि चारैतर्फको डिल पोखरीको स्वामीको नहुने हो भने कसरी पोखरी रहन्छ?
श्रीमान, यही कुरो थियो। बिरानी चोकमा चोकमै पोखरी छ। पोखरीको के हुन्छ? पोखरीको पानीको भाग गहिरो हुन्छ, माथिको भाग अग्लो हुन्छ। बिस्तारै बिस्तारै पानी बढेर वर्षा भएर अग्लो माटो सबै भाँसिन्छ। त्यसमा कारवाही भयो। कारवाही भएपछि पोखरीवालालाई के भन्छ, यो त जति पानी छ जम्मै मेरो हो। अनि श्रीमान अदालतबाट नाप नक्सा भयो। नाप नक्साले उसको सर्वे नापी बमोजिमको पोखरी छुट्यायो। अनि कहाँ पानीसम्म अरूको जग्गा छ त्यहाँसम्म आफ्नो चाहिँ इँटाको बाउन्ड्री वाल दिनु पर्यो बाध्यता सुखायाम। ती पोखरीवालाहरूले चाहिँ पोखरी खनिदिने बस्तीमा, अनि भाँसियो आफ्नो डिल जम्मै नगरी जति भाँसियो त्यसपछि चाहिँ दुनियाँको चाहिँ आफ्नो मध्ये रन्जु कुमारीकै रहन गयो।
ल,
त्यसको फैसला पनि यसै जिल्लाबाट पनि भयो त्यस्तै कुरा। र यो फैसला जिल्ला अदालतबाट पनि उहाँहरूको दाबी पुगेन, यहाँबाट पनि दाबी पुगेन। यसमा यो फैसला, यो पहिलो मुद्दा उहाँहरूले दिनुभएको थियो, अर्कै जग्गामा दिनुभएको।
ए ल ल। त्यसकारण
यसको फोटोकपी हाल्दैछु म।
हुन्छ, फोटोकपी दिनु नि त। ल, दिनु।
तसर्थ श्रीमान जिल्ला अदालतबाट जुन फैसला भएको छ यो कानुन सम्मत छ, इन्साफ सम्मत छ, सदा ध्यान राखी गर्नुको लागि सादर।
गौतमजी केही छ?
जुन चार किल्ला छ नि।